त्रिदेशीय टी–२० क्रिकेट श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले ओमानलाई हराएको छ। क्यानाडाको किङ सिटीमा गए राति भएको खेलमा ओमान नेपालसँग 56 रनले हारेको हो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको ओमान 17 ओभर 5 बलमा 101 रनमा अल आउट भयो। ओमानका जिशान मकुजले सर्वाधिक 35 रन बनाए। नेपालका कुशल भुर्तेलले सर्वाधिक 3 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 157 रन बनाएको थियो। नेपाल पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा नेपालले ओमानलाई 37 रनले हराएको थियो। तेस्रो खेलमा नेपाल क्यानाडासँग पुनः 4 विकेटले हार्न पुगेको थियो भने नेपाल 4 खेलमा 2 जित र 1मा हारसहित 4 अङ्कका साथ नेट रनरेटका कारण शीर्ष स्थानमा छ। क्यानाडा 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा छ। क्यानाडा ओमानसँग 8 विकेटले पराजित भएको थियो। ओमान 1मा जित र 2मा हारसहित 2 अङ्कका साथ पुछारमा छ। क्यानाडाको भएको विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलापछि घरेलु टोली क्यानाडा, नेपाल र ओमानबीच टी–२० श्रृङ्खला भएको हो। श्रृङ्खलाको अन्तिम खेलमा आज क्यानाडा र ओमान खेल्ने छन्।